मण्डली परिवारलाई सबैलाई जय मसीह।
जय मसीह।
हामी सबै सन्चै छौँ नि है? परमेश्वरलाई धन्यवाद भएको होस्। आज अगस्त महिनाको अन्तिम हप्ता होइन? आज अन्तिम हप्ता आराधना सङ्गतिमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ। परमेश्वरको महिमा भएको होस्। गुरुबाको बारेमा केही जानकारी हाम्रो एल्डरनी आमाले हामीलाई दिइसक्नु भएको छ है। अनि गुरुबासँग प्राय सबैजनाले कुराहरू गरि नै रहनु भएको होला, मलाई विश्वास छ। अनि प्रार्थना त छँदैछ तपाईँ हाम्रो है। गुरुबा चाहिँ अहिले फेरि हस्पिटलमा लानु भएको छ उहाँलाई। म केही सङ्गति आउन अगाडि म उहाँसँग कुरा भएको थियो। अब बिरामी त्यसै पनि हुनुहुन्छ, उहाँ सबैलाई थाहै छ है। उहाँलाई समस्या छ। अनि उहाँलाई त्यसै अलिक भमिट भएको कारणले गर्दा फेरि हस्पिटल लगेर इमर्जेन्सीमा अहिले राख्नुभएको छ। त्यही काठमाडौँ नेपाल क्यान्सर हस्पिटलमै राख्नुभएको छ। तर त्यस्तो सिकिस्त चाहिँ होइन, किन उहाँ बोल्नु सक्नु भइरहेको छ। त्यसले गर्दा प्रभुलाई धन्यवाद। अनि छोरो एरोनसँग कुरा भएको थियो, जति कुरोहरू अहिले जाँचिरहेछ, त्यहाँ टेस्ट गरिरहेछ, त्यसको रिपोर्ट पर्खिरहनु भएको छ। तब उहाँको फेरि चाँडै नै किमोथेरापी चाहिँ सुरु हुनेवाला छ। हामीले प्रार्थना निरन्तर गरि पनि रहेको छौँ। अनि यो समय चाहिँ अहिले दोस्रो कोरिन्थी 4 अध्यायको 8 र 9 पाठ गर्नेछु है। हामी सबैतिरबाट कष्टित छौँ, तर किचेका छैनौँ। हालेलुया। कष्ट छ, हामी काचाकुचुक भएको छैनौँ। हालेलुया। अनि अर्कोमा जानेछौँ, अन्यलमा परेको छौँ तर हताश भएको छैनौँ। यो बाटोमा हिँड्दै गर्दा हामी कता कता हाम्रो गुरुबालाई नदेख्दा, हाम्रो सिनियर एल्डर बुवाहरूलाई नदेख्दा हामी अलिअलि अन्यलमा परेको जस्तो लाग्छौँ, तर हताश भएको छैनौँ। हालेलुया। अनि अर्कोले भन्छ, 9मा भन्छ, सताएका छौँ तापनि त्यागिएको छैनौँ। हाम्रो जीवनमा सतावटहरू आइरहेको छ, तैपनि परमेश्वरद्वारा हामी त्यागेको छैनौँ। हालेलुया। अनि अर्कोले भन्दछ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारेको छैनौँ। आज प्रहार भएको छ हाम्रो गुरुजन, अगुवाजन, हाम्रो बुवालाई, हाम्रो सिनियर एल्डर बुवालाई, इन्चार्ज एल्डर अन्जन सरलाई, तैपनि हामी यस हुँदा हुँदै पनि हामी नष्ट पारिएका छैनौँ। हालेलुया। हामीलाई टेन्सन छ, हामी ढाँटु पर्दैन। हामीलाई यो दिमागमा अनेकौँ कुराहरू आइरहन्छ। दुष्टले तिमीहरू एक्लो छौ होइन, तिमीहरू चाहिँ गोठाला बेगर छौ भन्ने कति कुराहरू आइराखेको होला। तर होइन प्रिय, यो समय चाहिँ हामी बनिने समय हो। हालेलुया। हामी परिपक्वको बाटोमा हिँड्ने यो समय हो। किनकि हाम्रो जीवनमा यसपालि जुन कुराहरू भइरहेको छ, म जसरी यो नेपाली इसाई मण्डली कुवेतका 13 वर्ष भयो, 13 वर्ष भयो मैले यहाँनिर सेवकाई गरेको, तर पहिलोचोटि यो 2025मा मलाई परमेश्वरले यसरी हिँडाइरहनु भएको छ। यो मसँगै तपाईँहरूले पनि हिँडाइरहनु भएको छ। हालेलुया। अनि आज परमेश्वरको इच्छा चाहिँ तपाईँ र म चाहिँ परिपक्व हुनु नै हो। तर आज म तपाईँहरूलाई वचन हिजकियाको जीवनबाट म केही कुराहरू वचन भन्ने इच्छा गरेको छु तपाईँहरूको सामुने। तपाईँहरूले हिजकियाको के पो, दोस्रो राजा 20 अध्यायको 1 खोल्नुहोस् त यस समय। जब मैले वचन पढ्दै गएँ होइन, यो वचनले मेरो हृदयमा एकदमै छुयो। जब हिजकियाको जीवनको कुराहरू छ, उसको कहानीहरू छ, अनि 20 अध्यायको 1देखि हामी हेर्नेछौँ। दोस्रो राजा, 2 राजा 20 अध्यायको 1देखि हामी 6 पदसम्म पाठ गर्नेछौँ। हिजकियाको बिरामी भनेर शीर्षक छ। आज बिरामी हाम्रो परिवारमा छ। आज बिरामीको बारेमा हामी केही कुराहरू हेर्नेछौँ। ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोसका छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने तँ मर्ने छस्, तँ निको हुने छैनस्। तब हिजकियाले हित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए।
यशैया बीचको चोकबाट बाहिर जाँदा अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन तँ परमप्रभुको मन्दिरमा जानेछस्। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। आमेन। कति शक्तिशाली वचन। हिजकिया राजा है, यहाँ राजा भनेको छ, हिजकिया राजा बिरामी भएको यहाँ हामी पाउँदछौँ। हिजकिया राजा जब 25 वर्षको हुँदा राजा अभिषेक भएको थियो। जब उसको शासनकाल चाहिँ जम्मा 29 वर्ष चलेको थियो। 29 वर्ष चाहिँ, 29 वर्ष अथवा 29 वर्ष चाहिँ राजा भएर शासन गरेको थियो। अनि उसको जम्मा उमेर चाहिँ 54 वर्ष मात्र हो। तर 39 वर्ष पुग्दा परमेश्वरको वचन यो आएको छ। यहाँ हेर्नुहोस् है, धेरै बाँचेको छैन, हामीभन्दा खालि अलिकति तलमाथि खालि हो। तपाईँ हामी यहाँ कतिको उमेर छौँ? चाहे यो 50 दिन हुँदैन सायद होइन, 50 दिन हुँदाखेरि हामी छौँ होला यहाँनिर होइन, कोही अब 50 दिन 1-2 वर्ष माथि हुनुहुन्छ होला। तर हिजकिया राजा जब 39 वर्ष पुग्दा जब परमेश्वरको वचन यसरी आएको छ, ऊ बिरामी छ, ऊ सिकिस्त बिरामी छ, तर त्यो ठुलो बिरामी होइन, के चाहिँ पिलो मात्र छ। तल अलिक तल हेर्छ भने पिलोको है, पिलोको बिरामी, त्यो बिमारले पनि यति सिकिस्त बनाएको छ कि यहाँनिर के भनेको छ भने हिजकिया राजा चाहिँ बिरामी भएर चाहिँ मर्नै लागेको थिए भनेर भन्छ, मर्नै लागेको थिए भनेर लेखेको छ। पिलो पनि यति साह्रो कि हिजकिया राजा जस्तो मान्छे चाहिँ एउटा चाहिँ मर्नै लागेको थिए भनेर भन्छ। त्यसै पनि त मर्न लागेको र कति बिजोको लागि अब जब बिरामी भएको बेलामा अब कति कसैले एउटा सहानुभूति दिने, एउटा प्रोत्साहन कुरा दिने समयमा परमेश्वरले कसलाई पठाउनु भयो? आमोसको छोरा यशैया अगमवक्तालाई पठाउनु भएको छ। तर अब गएर आमोसको छोरा अगमवक्ता गएर चाहिँ अब त्यसलाई प्रोत्साहन र एउटा सहानुभूति अब उत्साह कुरा दिने बदलामा चाहिँ के कुरा परमेश्वरले पठाउनु भएछ? तेरो परिवारलाई ठिकठाक गर, तँ मर्नेछस्, तँ बाँच्ने छैनस्। प्रियहरू, यो शब्द हाम्रो जीवनमा आयो भने के हुन्छ होला? एकपल्ट तपाईँले मनन गर्नुहोस् यो कुरालाई। त्यसै पनि बिरामी मर्नै लागेको छ, ल यवन तँ त अब ठिकठाक तेरो परिवारलाई गर है, तँ त मर्ने छस्, तँ बाँच्ने छैनस्, होइन? लडिन्छ नि त्यति बेला, हो कि होइन भन्नुहोस् त। त्यस्तो समय, त्यो समयमा पनि परमेश्वरको वचन हिजकियामा आइराखेको बेलामा जब तँ मर्नेछस्, तँ बाँच्ने छैनस्, तेरो परिवारलाई ठिकठाक पार। अनि यहाँ अलिकति उता हेऱ्यौँ भने परमेश्वरलाई चाहिँ, परमेश्वरको इच्छा चाहिँ परिवारलाई कति प्रेम गर्नुहुँदो रहेछ हेर्नुहोस् है। परमेश्वरले चाहिँ ठिकठाक पार परिवारलाई। त्यहाँ हिजकिया राजालाई भनेको छैन कि तेरो प्रजाहरूलाई ठिकठाक पार भनेको छैन, त्यहाँनिर परिवारलाई पहिलो प्राथमिकता दिएको छ। तर म त्यतापट्टि अहिले जाँदिनँ होइन, परिवारप्रति, त म अर्कोपट्टि नै म जाँदछु। त्यति बेला यो कुरा अब मर्नै बेलाको आएको छ, त्यसै पनि अब गाह्रो छ, ठिकठाक पार परिवारलाई त मर्नेछस् भनिरहेको छ। त्यसलाई हिजकियाले चाहिँ के गरेको हामी पाउँछौँ भने तब हिजकिया राजा चाहिँ भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए भनेको छ। हिजकिया रोएको छैन यहाँनिर, धुरो धुरो रहेको त पछि छ। यो भन्नुसाथ हिजकिया गुवा गुवा रोएर चाहिँ अब मर्ने रहेछु, म बाँच्दिनँ, अब मलाई कसरी मेरो निम्ति प्रार्थना गरिदिनु, मेरो निम्ति उपवास बसिदिनु, हिजकिया राजाले भनेको छैन प्रिय। यहाँनिर यहाँ शक्तिशाली कुरा यही छ। तर उसले कसलाई पनि गुहारेको छैन र उसले परमेश्वरसँगको उहाँको सम्बन्ध खोजेको छ। भित्तातिर भने त उल्लेख गरेको छ, तर भित्तातिर भन्ने शब्द चाहिँ छ, तर परमेश्वरतिर फर्केको कुरा हामी त्यहाँ पाउँदछौँ। परमेश्वरतिर फर्केर, किनभने परमेश्वरबाट यो वचन आएको छ, परमेश्वरतिर फर्केर चाहिँ त्यहाँ हिजकिया राजाले चाहिँ त्यहाँदेखि परमेश्वरसँग कुरा गर्दछ। कस्तो कुरा गर्दछ भने, हे परमेश्वर सम्झना राख्नुहोस्, सम्झना राख्नुहोस्। आजको शीर्षक पनि परमेश्वरले सम्झना राख्नुहुन्छ। हालेलुया। हिजकिया राजाले के भनेको छ भने भित्तातिर फर्केर परमेश्वर सम्झना राख्नुहोस् भनेर भनेको छ।
म तपाईँको सामुने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु, तर तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रुए भनेको छ। पहिला चाहिँ परमेश्वरसँगको सम्बन्धको कुराहरू राखेको छ। परमेश्वर, तपाईँले विश्वास राख्नुहोस् म माथि, तपाईँको सामुने तपाईँले सम्झना राख्नुहोस्, तपाईँसँग मैले कस्तो विश्वास गरेको थिएँ, तपाईँमा यति भरोसा राखेको थिएँ, अनि तपाईँले भन्नुभएको बाटोमा म हिँडेको थिएँ अथवा हिँडिरहेको छु भनेको छ। अनि तपाईँको दृष्टिमा, तपाईँको नजरमा जे असल छ त्यो नै मैले गरेको छु, अनि मेरो सम्पूर्ण हृदयले तपाईँको भक्ति गरेको छु, तपाईँको उपासना गरेको छु भनेर भन्दैछ। के परमेश्वरलाई थाहा थिएन हिजकियाले भक्ति साथ हिँडेको? के परमेश्वरलाई थाहा थिएन हिजकियाको विश्वास परमेश्वरलाई गरेको? के परमेश्वरलाई थाहा थिएन? परमेश्वर त अन्तर्यामी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, के थाहा थिएन? यहाँनिर प्रश्न उठ्छ। अनि हिजकियाले चाहिँ तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु भनेको छ। तपाईँको नजरमा जे असल कुराहरू थियो अनि म त्यही नै गरेको छु भनेपछि मात्र रुएको कुरा आउँछ, धुरो धुरो रुए। हाम्रो चाहिँ उल्टा हुन्छ, हामी रुन्छौँ रुन्छौँ, रुँदा केही नभएपछि प्रार्थना गर्न सुरु गर्छौँ। हो कि होइन भन्नुहोस् न? हो, हाम्रो तरिका नै फरक छ। रुन्छौँ, त्यो कुराहरू केही सुनेपछि आमामामा के अब डायबिटिसको बिमार अरे होइन, चिनी रोगको सुगरको बिमार अरे, पत्थरीको बिमार अरे, बिपी हाई अरे, लो है लो अरे, अनि त्यसरी अब अहिले क्यान्सरको कुराहरू भइरहेको छ होइन। सुन्नु साथ दुख उहाँ के उहाँ मलाई बचाउनु पर्यो, जसरी पनि मलाई जोगाउनु पर्यो, प्रार्थना गरिदिनु, उपवास गरिदिनु, रुखको रुखकै त्यहाँपछि चाहिँ अलिक चेत खोलेपछि चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ भनेर तब जान्छौँ। कोही बेला रुँदा रुँदै पनि हामी प्रभुले उठाइसकेको हुन्छ। हेर्नुहोस्, हामी रुँदै रुँदै जानेहरू पनि छ धेरै। भएकै कुरो हो, हाम्रो परिवारमा यो घटना, कसको घरमा चाहिँ दुःख कष्ट छैन? हरेकको क्रिस्चियन जीवनमा जिउनेहरूको हरेक घरमा एउटा रोग बोकेको परिवार छ, पक्कै हो। कसैकोमा छैन भने कोही हात उठाउन सक्नुहुन्छ? कसैको परिवारमा बिरामी छैन भने कोही हात उठाउन सक्नुहुन्छ? यो छैन, छैन। तर आज हिजकिया राजाले जस्तो प्रकारले गरे त्यो परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ। मेरो परिवार बिरामी छ, मेरो बुवाको घुँडाको समस्या छ, मेरो श्रीमती पेटको समस्या छ, अनेकौँ कुराहरू भइरहेको छ। त्यो भन्दैमा रुँदै रुँदै बसिरहनु त भएन नि हो है। प्रभुले उठाइ पनि सक्नुहुन्छ कोही बेला, त्यति बेला नै यस्तो कुराहरू छ। तर हिजकिया राजाले चाहिँ त्यो भनेन, परमेश्वरसँगको सम्बन्धको कुराहरू राखेको छ। अनि पछि चाहिँ धुरु धुरु रुए। तब त्यति भनिरहेछ, परमेश्वरसँग कुरा गरिरहेको छ, यहाँनिर रुँदैछ। त्यति भनिराखेर यशाया अगमवक्ता पनि तँ मर्नेछस् भनेर खुदै निस्केर हिँडेछ। अब हेर्नुहोस् है, त परमेश्वरले भन्नुभएको छ अब तँ चाहिँ मर्नेछस्, बाँच्ने छैनस् भनेर चाहिँ यसो बाहिर महल होला होइन, राजमहलबाट निस्केर बाहिर निस्केको कुराहरू छ त्यहाँ। तर बाहिर निस्केर त्यो मन्दिर बाहिर निस्केर त्यो चोक भनेको चाहिँ थाहा छ नि तपाईँलाई, सबैको बाटो भेट हुने ठाउँलाई चाहिँ हामी चोक भनिन्छ होइन। त्यो चोकबाट त्यो बाटो निस्कन अघि चाहिँ फेरि परमप्रभुको वचन आएको छ यहाँनिर। हेर्नुहोस्, त्यो चाहिँ शक्तिशाली कुरो हो। अनि यहाँनिर के भनेको हामी पाउँछौँ भने, फर्केर मेरो प्रजाको अगुवालाई भन भनेको छ यहाँनिर। फर्केर मेरो प्रजाको अगुवा, प्रजा चाहिँ ती जातिहरू चाहिँ यहुदी जातिहरू हुन् प्रजा, प्रजाको राजा चाहिँ परमेश्वर हुनुहुन्छ र प्रजाको अगुवा चाहिँ हिजकिया उहाँ हुनुहुन्छ। गएर हिजकियालाई भन, अगुवालाई भन कि तेरो पुर्खा दाउदको परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ। हालेलुया। गएर भन, तेरो पुर्खा दाउदको परमप्रभु परमेश्वर यही भन्नुहुन्छ कि मैले तेरो प्रार्थना सुनेर तेरो आँसु देखेँ। आज परमेश्वरले प्रार्थना सुन्नुपर्छ प्रिय, अनि आँसु देख्नुपर्छ। हाम्रो आँसु कस्तो छ त? हाम्रो प्रार्थना कस्तो छ त? हिजकियाले चाहिँ तत्कालै प्रार्थना गर्नु साथ त्यहाँनिर सुनेको छ प्रार्थना, परमेश्वर सुन्नुभएको छ र आँसु देख्नु भएको छ। हामी वर्ष दिउँ आँसु बगाएको छ, प्रार्थना गरेको छ, निको हुँदैन, छुटकारा हुँदैन। अघि भनिसके, त्यसो हुँदा हुँदै पनि प्रभुले उठाइसक्छ। हाम्रो दुईवटा कुरा चाहिँ हाम्रो भन्छौँ है, प्रभुले निको पार्नुहुन्छ, प्रभुले चङ्गाइ दिनुहुन्छ भन्छौँ। जब प्रभुले उठाएपछि प्रभुको इच्छा त्यही नै हो, प्रभुको इच्छा यस्तै रहेछ, उहाँले उठाउनु भयो। हाम्रो भन्ने बाटो यो खालको छ।
तर हिजकियाको प्रार्थना छ र त्यो प्रार्थना कसरी किन सुन्नुभयो त्यसरी? तत्काल, इन्स्टेन्ट, तत्कालै सुन्नुभएको छ यहाँनिर। अनि त्यति बेला आँसु पनि देख्नु भएको छ। आज यहाँनिर प्रश्न हुन्छ, प्रिय, तपाईँ र मेरो प्रार्थना सुन्नुपर्छ परमेश्वरले, आँसुलाई देख्नुपर्छ। आज यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि तलनिर जाउँ। अनि परमेश्वरले भन्नुभयो, म तँलाई निको पार्नेछु, आजको तेस्रो दिन तँ परमप्रभुको मन्दिरमा जानेछस्। हालेलुया। परमेश्वरले के भन्नुहुँदैछ भने, तँ बिरामी छस्, मलाई थाहा छ, तँ अब चङ्गाइ हुन्छस् र आउने शुक्रबार चाहिँ तँ सङ्गति जानै पर्छ भन्ने नै हो अहिलेको भाषामा हो भने चाहिँ। तर त्यो समय हिजकिया राजा चाहिँ मन्दिरमा नगएको धेरै थियो, भएको थियो। यो शब्दले बुझिन्छ, मन्दिरमा नगएको धेरै थियो, जहाँ चाहिँ परमेश्वरलाई बलि चढाउन नगएको चाहिँ धेरै समय थियो भने यो शब्दले हामी बुझ्छौँ। अनि परमेश्वरले तँ निको हुनेछस्, तेरो आँसु मैले देखेको छु, तेरो प्रार्थना सुनेको छु, तँ निको हुनेछस् र आजको 3 दिनपछि तँ मन्दिरमा जानेछस्। आज तपाईँ र म बिरामी छौँ नि, परमेश्वरको इच्छा चाहिँ के हो? तँ निको हुनेछस् र आजको आउने शुक्रबार चाहिँ तँ मेरो पवित्र भवन जानेछस् मेरो आराधना गर्नु। हालेलुया। किनकि तर त्यो जानुभन्दा अगाडि चाहिँ तपाईँ र मेरो प्रार्थना र आँसु देख्नुपर्छ, परमेश्वरले सुन्नुपर्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि अलिकति कन्टिन्यू जाउँ है। अनि तँलाई र यस सहरलाई असुरको माथि छ, अनि तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु भनेको छ। 15 वर्ष आयु हिजकियाको बढाइदिएको कुराहरू सबलाई थाहा छ। हिजकिया राजाको 15 वर्ष आयु बढाइदिएको सबैलाई थाहा छ। प्रिय, त्यो त्यसै बढेको छैन है, त्यो त्यसै बढेको छैन। हामी प्रार्थना गर्छौँ, प्रभु तपाईँले यो बिरामी निको पार्नुहुन्छ, हामीलाई विश्वास छ, अब उहाँले अब यो चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ भन्ने कुरा हामी प्रार्थना गर्छौँ। तर हाम्रो आयुको बारेमा हामी प्रार्थना कहिले पनि गरिराखेको हुँदैनौँ। तपाईँलाई थाहा छ, एउटा बिरामीको निम्ति हामी चङ्गाइको निम्ति प्रार्थना गर्छौँ, तर आयुको निम्ति कहिले पनि हामी प्रार्थना गर्दैनौँ। चङ्गाइ त हुन्छ, परमेश्वरले आयु नै थपिदिनु भएन भने के हुन्छ? सोच्नुहोस् है, परमेश्वरले जीवनै दिनु भएन भने के हुन्छ? बिरामी त निको हुन्छ नि, निको भएर पनि सिद्धिन्छ। अब उदाहरण, म बिरामी भएँ, तपाईँले मेरो निम्ति चङ्गाइ प्रार्थना गर्नुभयो, तर परमेश्वरले आजको दिनसम्म मात्र मेरो आयु राखिदिनु भएको छ भने म जानै पर्छ। यसैले हाम्रो प्रार्थना चाहिँ जीवनलाई तोक्नुपर्छ, घोषणा गर्नुपर्छ, आयुलाई घोषणा गर्नुपर्छ। जसरी हिजकिया राजाको चाहिँ आयु पहिला बढेको छ है, बिमार निको भएको छैन। तल नि तपाईँ हेर्नुहुन्छ भने नि आयु 15 वर्ष त बढ्यो, अनि तल हेर्नुपर्छ भने चाहिँ त्यहाँदेखि यशैया अगमवक्ताले के भन्नुभएको छ? नेभाराको लेप बनाऊ, त्यहाँदेखि त्यो पिलोमा लगाइदेऊ भनेको छ। आयु पहिला बढाइसक्नुभयो परमेश्वरले, पछि चाहिँ बिमार हो। प्रिय, हाम्रो चाहिँ उल्टा हुन्छ, बिमार चाहिँ हामीको निम्ति प्रार्थना गरेर चङ्गाइको कुरा गर्छौँ, तर आयुको कुरा हामी गरिराखेको हुँदैन। तपाईँले तल नि पढ्नु भएको छ, हिजकिया जाने बेला भनेको छ, त्यहाँनिर तलनिर हेर्नुहोस् तपाईँले, यहाँ अलिक तल नै हेर्छौँ भने तिनीहरूले त्यसै गरे र त्यो यहाँनिर भन्छ 7मा, तब यशैयाले भने नेभाराको लेप बनाएर लगाउनु, तिनीहरूले त्यसै गरे र त्यो तिनको पिलोमा लगाइदिए र तिनीहरू निको भए भनेको छ। हालेलुया। बिमार निको हुन्छ प्रिय, तर आयु बढ्नु चाहिँ ठुलो कुरा हो। हाम्रो उमेर हाम्रो जीवनै रहेन भने हाम्रो निको त्यो घाउ, त्यो दुःख कष्टहरू केही पनि होइन, त्यो त हाम्रो निको हुन्छ। किन हामीले प्रार्थना गर्छौँ, त्यो त प्रार्थनाद्वारा परमेश्वरले पनि काम गर्नुहुन्छ, तर आयु बढ्न चाहिँ परमेश्वरसँग हाम्रो घनिष्ठता हुनुपर्छ। जस्तै हिजकियाले के भनेर त्यहाँ भनेको छ भने, तपाईँको दृष्टिमा जे असल थियो होइन, जे असल थियो म गरिरहेको छु यहाँ भनेको हामी पाउँदछौँ। अनि हामी चाहिँ मानिसमा ज्यादा भर पर्ने भयौँ। भजन सङ्ग्रह 118:8मा यसरी भन्दछ, भजन सङ्ग्रह 118:8मा यसरी भन्दछ, परमप्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम छ भनेर भन्छ। परमप्रभुमा भरोसा गर्नु चाहिँ नि मानिसहरूमाथि निर्भर गर्नु, माथि विश्वास गर्नुभन्दा पनि धेरै उत्तम छ भनेर हामी यहाँनिर पाउँदछौँ। तपाईँ र मेरो प्रार्थना र आँसुमै यो कुरा चाहिँ छ, आयु थपिने कुराहरू चाहिँ तपाईँ र मेरो आँसुमा चाहिँ विश्वास हुनुपर्छ।
तपाईँ र मेरो आँसुमा चाहिँ त्यो एउटा विश्वास हुनुपर्छ। तपाईँ र मेरो आँसुमा चाहिँ प्रेम हुनुपर्छ। तपाईँ र मेरो आँसुमा चाहिँ भरोसा हुनुपर्छ। तपाईँ र मेरो आँसुमा चाहिँ आज्ञाकारिता हुनुपर्छ। तपाईँ र मेरो आँसुमा इमान्दारिता हुनुपर्छ। तपाईँ र मेरो आँसुमा निष्कपट हुनुपर्छ। तपाईँ र मेरो आँसुमा यथार्थ हुनुपर्छ, सत्यता हुनुपर्छ। अनि तपाईँ र मेरो आँसुमा पवित्रता हुनुपर्छ। हालेलुया। यो कुरा नबिर्सिनुहोस् तपाईँ र मैले। जब हाम्रो आँसु झर्छ नि, यो कुराहरू तपाईँ र मेरो आँसुमा हुनुपर्छ। आँसु सबैले झार्छौँ, मैले पनि धेरै झारेको छु, तर मान्छे निको भएन, भएन। धेरै रुएको छु म पनि। म मानिसको अगाडि त्यति नरुने मान्छे है। अब भन्दा पनि कति कुरामा त रुयो होला होइन। परमेश्वरले त्यो डिजाइनले हामीलाई बनाउनु भएको छ। हामी भावनामा पनि डुब्छौँ, हामी रुन्छौँ। तर प्रभुमा मैले धेरै बिरामीहरूको निम्ति रुएँ होइन, आफन्त अनि पढाइको निम्ति पनि हामीहरू कसैको निम्ति पनि हामी रुएको छौँ, रुएको छु, तर निको भएन। तर यो कुराहरू अहिले म बुझ्दैछु, आँसुमा के के हुनुपर्छ भनेर। विश्वास हुनुपर्छ, प्रेम हुनुपर्छ, निष्कपट हुनुपर्छ, आज्ञाकारिता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ, पवित्रता हुनुपर्छ। तपाईँ र मेरो आँसु सत्यतामा बग्नुपर्छ। यो चाहिँ ठुलो कुरा हो। जे थियो त्यसरी रोएको थियो हिजकिया राजा, जस्तो थियो त्यस्तै रोएको छ, जुन कुरा चाहिँ उसको जीवनमा थियो। प्रिय, आज हाम्रो आँसुमा यो कुराहरू हुनैपर्छ। अनि यसरी नै हामी तिमोथी र पावलको बारे पनि हेर्छौँ भने दोस्रो तिमोथी 1 अध्यायमै हामी पाउँछौँ होइन, 4 र 5 यो कुराहरू पाउँछौँ। जब पावलले रोमको झेलखानाभित्र हुँदा त्यो पत्र लेख्छ, अनि यो पत्र दोस्रो तिमोथी चाहिँ अन्तिम पत्र हो पावलको। लेख्दै गर्दा पावल एकदमै भावुक भएको छ। त्यति बेला पावलले यो कुराहरू भनेको छ त्यहाँनिर, तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकौँ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ भनेर त्यहाँ कुराहरू, लामो कुराहरू हामी पाउँदछौँ। प्रिय, जब एफिसी मण्डलीबाट बिदा हुँदै गर्दा त्यति बेला तिमोथी साथै अरू त्यहाँनिर धर्मगुरुहरू थिए। जब पावल बिदा हुँदै गर्दा तिमोथीको आँखाबाट आँसु झरेको थियो। अनि त्यो आँसु चाहिँ कस्तो झरेको थियो भने चाहिँ एउटा विश्वासको आँसु झरेको थियो। अनि त्यति बेला पावलले जब त्यो झेलखानाबाट यो पत्र लेख्दै गर्दा चाहिँ, म यो तिम्रो आँसु सम्झँदा तिमीलाई अहिले नै भेट्नु मलाई मन छ, रात दिन म तिमीलाई म कहिले भेटौँ भन्ने त्यो मन छ कि भेटेर तिमीलाई अँगालो मारेर त्यो आनन्द म लिन सकौँ भन्ने कुरा यहाँनिर पावलले व्यक्त गरेको छ। किन व्यक्त गर्यो भने चाहिँ तिमोथीले चाहिँ एउटा पावलप्रतिको विश्वास र परमेश्वरको विश्वासमा चाहिँ हिँडेका व्यक्ति थिए र उसको बजै, तिमोथीको बजै लुइस र आमा युनिसले पनि त्यो प्रकारको विश्वास गरेर आएको थिए। यो चाहिँ तेस्रो जेनेरेसन हो, तेस्रो पुस्ता हो तिमोथी चाहिँ। पहिलो पुस्ता चाहिँ लुइस र दोस्रो पुस्ता चाहिँ युनिस र तेस्रो पुस्ता चाहिँ तिमोथी थियो। तर त्यो पुस्ता चाहिँ कति असल थिएछ हेर्नुहोस् त, परमेश्वरप्रतिको विश्वास चाहिँ बगेको थियो। प्रिय, आज फ्यामिलीमा पनि, परिवारमा यो विश्वास बग्नुपर्छ। अनि पावलले चाहिँ एउटा बालकको संज्ञा पनि दिएको छ, एउटा छोराको संज्ञा पनि दिएको छ तिमोथीलाई। अनि कहिले म भेटौँ तिमोथी र तिमीलाई भेटेर अँगालो मारेर चाहिँ जब भेट्दा चाहिँ म कति आनन्द हुनेछु, आनन्दले भरेछु भनेर त्यहाँनिर यति मिठो कुराहरू त्यहाँ उल्लेख गरेको पाउँछौँ। तर पावलले भेट्न पाएन, किनभने त्यसपछि उसको चाँडै नै उसको दण्ड तोकियो, उसको मृत्यु भएको हामी पाउँदछौँ। प्रियहरू, यो कुरा सम्झनाको कुरा मैले गर्दैछु है। परमेश्वरले सम्झना राख्ने कुराहरू आज तपाईँ र मेरो जीवनमा हुनुपर्छ। तर यो गर्दै गर्दा म अर्को कुरा पनि तपाईँहरूलाई भन्न चाहन्छु। जब सम्झना नगर्ने र परमेश्वरमा भरोसा र सल्लाह नगर्ने राजा पनि थिए। ती राजाको नाम आशा राजा थिए। आशा राजा पनि बिमार भएकै हो, उसको खुट्टा कुहेकै थियो, ऊ पनि सिकिस्त बिरामी थियो। तर उसले चाहिँ, यो चाहिँ दोस्रो इतिहास 16:12 हामी कुराहरू पाउँदछौँ है। जब उसको खुट्टा कुहेको थियो तर उसले भरोसा प्रभुमा राखेन, सल्लाह लिएन, उसले सहायता मागेन। तर उसले चाहिँ प्रभुमा सहायता नमागेर चाहिँ वैद्यहरूमा सल्लाह लिए। तर वैद्यहरूमा सल्लाह लिए त तब केही समयपछि उसको मृत्यु भयो।
तर परमेश्वरमा जुन कुरा चाहिँ एउटा साँचो आँसु बगाउने र एउटा साँचो प्रकारले प्रार्थना गर्ने व्यक्ति हिजकिया पनि मर्नुपर्ने थियो, तर साँचो उसको जीवनमा यथार्थ कुराहरू थियो, जुन कुराले चाहिँ 15 वर्ष आयु बढाइदिनु भयो परमेश्वरले। हालेलुया। यो चाहिँ ठुलो कुरा हो। आज तपाईँ र मैले पनि परमेश्वरमा हामी प्रार्थना गरिरहेछौँ हाम्रो गुरुजन अगुवाजनको निम्ति। हाम्रो काम प्रार्थना गर्ने हो। तपाईँले प्रार्थना गरिरहनुहुन्छ नि, तपाईँलाई लाग्छ होला मैले यत्रो प्रार्थना गरेँ गुरुबा किन निको नभएको, मैले यत्रो प्रार्थना गरेँ, उपवाससहित प्रार्थना गरेँ, हाम्रो सुषमा भाउजू अथवा सुषमा राई हाम्रो सिनियर एल्डरको श्रीमती किन निको नहुनु भएको भन्ने कुरा लाग्छ होला। प्रिय, तपाईँले प्रार्थना नछोड्नुहोस्। हाम्रो सम्झना गर्ने परमेश्वरको यो कुराहरू चाहिँ यही कुरा हो। परमेश्वरले के भन्नुहुन्छ? हो, उनीहरू निको भएन, भोलिको दिनमा तिमीहरूले त प्रार्थना गरेको थियौ नि। हालेलुया। मुलुक भाइ, तैँले त प्रार्थना गरेको थिइस् नि त, ऊ निको भएन भनेर परमेश्वरले यही कुरा भन्छ, होइन? प्रदीप त तिमीले त प्रार्थना गरेको थियो तर ऊ निको भएन, किनभने निको पार्ने काम र चङ्गाइदिने काम चाहिँ मेरो हो नि त। परमेश्वरले यो कुरा भन्नुहुन्छ। यो कुरा चाहिँ सम्झने ठाउँ, जसरी हिजकिया राजालाई होइन उसले राखेको कुरा परमेश्वरले सम्झाउनु भयो नि, सम्झने कुरा चाहिँ यही हो तपाईँ र मेरो जीवनमा। अनि दोस्रो इतिहास 7:15 भन्दछ, अब यस ठाउँमा गरेको प्रार्थना ध्यानसित सुन्न मेरो कान र हेर्न मेरो आँखा खुल्ला रहनेछन्। हालेलुया। यस ठाउँमा भनेपछि यस भवनबाट गरिने प्रार्थना सुन्नलाई चाहिँ मेरो कान तयार छ है भनेर परमेश्वरले आज तपाईँ र मेरो जीवनमा बोलिरहनु भएको छ। हालेलुया। अब अलिकति उतापट्टि जाउँ है ल। अब परमेश्वरले सम्झना राख्ने कुराहरू के छ त? अब के हुनसक्छ त यस्तो कुराहरू? अरू पनि हामी यो कुराहरू गर्नेछौँ। म दुईवटा कुरा चाहिँ म तपाईँहरूमा राख्नेछु है, दुईवटा है। तपाईँ र मैले हृदयको मूर्ति पूजालाई हटाउनु पर्छ। हेर्नुहोस् है, परमेश्वरले सम्झना गर्नुहुने कुराहरू मध्येमा हृदयको मूर्तिहरू चाहिँ तपाईँ र मैले हटाउनु पर्छ। कलसी 3:5 खोलेर एकजनाले पाठ गरिदिनुहोस् त। कलसीको पुस्तक 3 अध्यायको 5 पदलाई एकजनाले उठेर पाठ गरिदिन जोड तोडसँग है, यदि पाउनु भएछ भने। बुझ्नु हुँदैछ नि है?
कलसी 3:5।
3 अध्यायको 5, हजुर जोडले है।
यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्तिपूजा हो।
हालेलुया। हुन्छ, धन्यवाद बहिनीलाई, परमेश्वरले आशिष दिनुभएको होस्। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो। प्रिय, मूर्ति पूजा मूर्तिलाई खालि पुज्नु होइन। यो शब्दहरू चाहिँ पुरानो करारमा पाउँछौँ, तर मूर्ति पूजा चाहिँ यहाँनिर कलसीको मण्डलीलाई चाहिँ पावलले यो कुराहरू भन्दैछ कि तिमीहरूमा भएको हृदयभित्र भएको कुराहरू चाहिँ व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभलाई चाहिँ मार्नु भन्दैछ। यो चाहिँ मूर्ति पूजा हो। जब यो कुराहरू तपाईँ र मैले मार्छौँ नि, हटाउँछौँ नि, परमेश्वरले सम्झना गर्नुहुन्छ। कसरी सम्झना गर्नुहुन्छ जस्तो लागिराखेको होला। अब हामी फेरि हिजकियालाई सम्झ्यौँ। जब हिजकिया राजा जब भयो नि, अभिषेक भयो नि, तब हिजकिया राजाले चाहिँ डाँडा उँधोको असेरा देवीको मूर्तिहरू, बाल देवताको मूर्तिहरूलाई चाहिँ सबलाई हटाएको थिए, जो चाहिँ परमेश्वरको नजरमा चाहिँ सबैभन्दा घिनलाग्दो कुराहरू थियो त्यो समयमा। त्यो सबै हटाएर चाहिँ जब उसको बाबा पुर्खाले गरेको घिनलाग्दा कुराहरू गर्दै ल्याएको थियो, त्यो सबै हटाएर चाहिँ परमेश्वरको अगाडि चाहिँ शुद्ध र पवित्र पारेको थिए। अनि आजको जुन यो हाम्रो जीवन जब नयाँ करारबाट जब हामी आउँछौँ नि, यो कुराहरू हाम्रो जीवनमा जो छ भने तपाईँले हटाउनुहोस् प्रिय। जसरी हिजकिया राजाले गरेको कामलाई परमेश्वरले सम्झाउनु भयो, यदि तपाईँ र मैले आजको दिनमा यी कुराहरू हटाउँछौँ भने, खराब इच्छा, लोभ, व्यभिचार, अशुद्ध काम त हटाउँछौँ भने परमेश्वरले भोलिको दिनमा सम्झाउनुहुन्छ। भोलिको दिनमा मात्र होइन, जब तपाईँ बिरामी हुनुहुन्छ नि, जब परमेश्वरप्रति तपाईँले फर्केर प्रार्थना गर्नुहुन्छ नि, परमेश्वर तपाईँले सम्झना राख्नुहोस्। जब हामी भन्छौँ नि, परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। हालेलुया। यही हो तरिका, यही हो।
हिजकिया राजाले बाहिरको जति थानहरू, असेरा देवी बाल देवताको त्यो मूर्तिहरू हटाएको थिए, आज परमेश्वरले हामीलाई यो कुरा भन्नुहुँदैछ, प्रभु यीशुले हाम्रो हृदयको त्यो मूर्ति पूजाहरू सबै हटाइदिनु भएको छ। सम्झने भने त्यही हो तरिका। तब तपाईँ र म निको हुनेछौँ। 15 वर्ष के, परमेश्वर हामीलाई 50 वर्षमा आयु बढाइदिनु हुनेछ। आमेन। अनि अर्को दुईमा जाउँ होइन, अर्को म विषय यो चाहिँ तपाईँ र ममा भएकै कुराहरू म तपाईँमा राख्न चाहन्छु। धन सम्पत्तिले परमेश्वरको आदर गर्नु, यो चाहिँ परमेश्वरले सम्झने कुराहरू हो। आज कतिचोटि तपाईँहरूलाई लाग्छ होला होइन, अब हामीले धेरैचोटि प्रभुको जनहरूको निम्ति, अन्य समस्या पर्नेहरूको निम्ति हप्ता हप्तामा भेटीहरू उठाइराखेको छौँ। कति बेला गाह्रै लाग्छ है तपाईँ हामीलाई होइन, कोही बेला गाडी भाडा नहोला तपाईँहरूको पनि, घरमा समस्या होला, तपाईँहरूले दिँदै आउनुहुँदैछ। अब तैपनि यो हामी दिँदै गर्छौँ नि, त्यति बेला चाहिँ हामी परमेश्वरलाई दिएको यो सम्झना गर्ने कुराहरू, यो सबै परमेश्वरले सम्झना गर्ने कुराहरू, यो सबै कुराहरू। अनि अहिले हामीले किन दिन्छौँ त? अहिले हामीमा आय स्रोत छ, परमेश्वरले अहिले कुवेतमा त्यसरी ल्याउनु भएको होइन, विश्वको सबैभन्दा मूल्यवान देशमा ल्याउनु भएको छ डिनर, त्यो पनि कुवेतको हो है। आज हेर्दा 459 भएछ, ल म त छक्कै परेँ होइन, छक्कै चाहिँ परेँ तर थिएन, त्यो ठिकै पनि भयो होइन, होइन छक्कै चाहिँ परेँ तर मेरोमा पठाउनु पर्ने थिएन, त्यसै भएर ठिकै पनि भयो होइन। अब तपाईँहरूले सुन्नुभयो भने भरे गएर पठाइहाल्नुहोस् होइन। 459 छ अहिले होइन, यो अहिलेसम्मको सबभन्दा हाइएस्ट हो। यत्रो ठाउँमा परमेश्वरले ल्याउनु भएको छ। अनि यो ल्याउँदै गर्नुहुँदा परमेश्वरले दिने समय पनि यति बेला हामीलाई बनाइरहनु भएको छ। हुनसक्छ भोलिको दिन हामी नेपाल गएर हामी दिनु सक्छौँ कि सक्दैनौँ। यो आय स्रोत यत्तिकै रहँदैन प्रिय। नेपालमा गएर यसरी आइरहन्छ महिनामा डिनर पुत पुत आउने कुरा हुँदैन। यहाँ छोडेको हुनु त कतिजनाको उहाँ व्यवसायहरू होला, व्यवसाय छैन भने यहाँबाट जागिर चट्ट भएको भोलिपल्ट दिन तपाईँ बेरोजगार हो, म पनि बेरोजगार हो, आय स्रोत ठप्प हुन्छ। त्यसले गर्दा परमेश्वरले भोलिको दिन हामी चाहेर पनि दिनु सकेको हुँदैनौँ प्रिय। चाहेर दिनु त मन लाग्छ, हाम्रोमा हुँदैन। तर आज हो जसरी परमेश्वरले हामीलाई दिनुभएको छ नि, त्योबाट हामी छुट्याएर दिनु सक्ने समय चाहिँ यही समय हो प्रिय। अनि हामीले हाम्रो निम्ति धेरै नै चिन्ता गर्छौँ, हामीले हाम्रो परिवारको निम्ति यति बिना चिन्ता गर्छौँ। म मेरो छोराको निम्ति धेरै चिन्ता गर्छु होइन, सबैले पनि गर्नुहुन्छ छोराछोरीको निम्ति। हाम्रो छोराछोरीको निम्ति हामीले लाइफ इन्सुरेन्स, जीवन बिमा गर्छौँ यो संसारको निम्ति है। धेरैजनाले गरेका छौँ, मलाई पनि धेरैजना सल्लाह दिएर छ, मलाई पनि राम्रो लागेको छ, त्यो पनि राम्रो पक्ष हो। के हामीले अनन्त जीवनको लागि छोराछोरीको निम्ति इन्सुरेन्स गरेका छौँ त? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनन्त जीवनको निम्ति लाइफ इन्सुरेन्स गर्ने चाहिँ हामीलाई त्यो हृदय परमेश्वरले खोलिदिनु पर्छ नै। यो संसार हामी कति वर्ष रहौँला? 100 वर्ष गाह्रै छ, छैन। यो बिमारहरू रोगहरू हेर्दा त परमेश्वरले हामीलाई त 60 कटाउँछै कटाउँदैन जस्तो लाग्छ कोही बेला त, हो कि होइन? त्यस्तो लाग्छ कोही बेला त। अब सुनिन्छ है, आफू नभए पनि सुनिन्छ त्यस्तो, अनि आफ्नो परिवार पनि त्यस्तो भइरहेको छ। तर हामी 60 वर्षको निम्ति हामी लाइफ इन्सुरेन्स किन गरिरहेका छौँ? आज अनन्त अनन्त जीवनको लागि हामी जीवन बिमा अथवा लाइफ इन्सुरेन्स किन गरिरहेका छैनौँ? यो चाहिँ महत्त्वपूर्ण कुरा आज समय परमेश्वरले देखाइरहनु भएको छ। जब अनन्तताको निम्ति हामी लाइफ इन्सुरेन्स गर्छौँ नि, जब परमेश्वरलाई दिएर गर्छौँ नि प्रिय, यो 60 वर्ष, 70 वर्ष, 100 वर्ष जान्छ, तर जब अनन्तमा अनन्त जीवन पाउँछौँ नि, परमेश्वरले जब जीवनको पुस्तक खोल्नुहुन्छ नि, अन्तिममा हिसाब टाइममा तपाईँ र मेरो त्यहाँनिर देखिन्छ, सरर आउँछ। हालेलुया, सरर आउँछ, देखिनुपर्छ यो कुरा। अलिकति अन्यथा नसोचिदिनुहोस्, यो वचनले अहिलेको सिचुएसनलाई म समेट्दैछु, अहिलेको अवस्थालाई म समेट्दैछु। लुका 12 अध्यायको 16 देखि 21 पदमा, टाइम त ठिकै छ नि है त्यो। लुका 12 अध्यायको 16 देखि 21मा यसरी लेखेको हामी पाउँदछौँ। त्यहाँनिर एउटा दृष्टान्त छ धनी मानिसको, तर अगाडि चाहिँ मूर्ख भनेर पनि उल्लेख गरेको छ है। धनी मानिस मूर्ख सबै हुँदैन प्रिय, तर दृष्टान्तमा चाहिँ त्यहाँनिर मूर्ख धनी मानिस भन्ने हामी पाउँदछौँ। जब त्यो धनी मानिसको यति साह्रो अनाजहरू उत्पादन भयो होइन, फसलहरू यति उत्पादन भयो, तर उसलाई राख्ने ठाउँ उसको कमी भयो, ढुकुटी सानो भयो। उसले के सोच्यो भने त्यो ढुकुटी चाहिँ अलिकति ठुलो पार्नु पर्यो, डबल बनाउनु पर्यो भनेर उसले सोचेको छ त्यहाँनिर। अब धेरै भयो, प्रशस्त भयो, अब म ढुकुटी एकदमै ठुलो बनाउँछु, डबल बनाउँछु भनेर त्यहाँनिर हामी सोचेको पाउँदछौँ। त्यसले प्रशस्त भएर उसले कहीँ खर्च गर्ने कुरा गरेन, उसले आफ्नो निम्ति सोच्यो। त्यहाँदेखि उसले के भनेको छ भने, हे ए प्राण, आफूलाई भन्दैछ, आफ्नो प्राणलाई भन्दैछ, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रेको छ, सुख चैनमा बस, खा पी र मोज गर भनेर भनेको छ। त्यहाँनिर हेर्नुहोस् है, खा पी र मोज गर, प्रशस्त धन सम्पत्ति छ, खा पी मोज गर, धेरै सम्पत्तिहरू छ, भयो, अब त एकदमै खुसी मना, मोज मस्ती गर भनेको छ भनेर आफूलाई त्यहाँ भनेको हामी पाउँदछौँ। तर 20लाई हेर्छौँ भने परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ भनेर भनेको छ। कस्तो हुन्छ, कस्तो हुन्छ यो शब्दहरू तपाईँ र मेरो जीवनमा आयो भने कस्तो हुन्छ? धन सम्पत्ति प्रशस्त छ, प्राणलाई पनि आफूलाई त्यहाँनिर भनिरहेको छ प्रशस्त छ, खा पी मोज गर। तर परमेश्वर भन्नुहुन्छ आजै राति तेरो म प्राण लिँदैछु। व्यर्थ, व्यर्थ हेर्नुहोस्। अनि 21ले भन्दछ, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ भनेको छ। प्रिय हो, परमेश्वरले सम्झना गर्ने कुराहरू हामी गर्नुपर्छ, आफ्नो निम्ति थुपार्नु पर्छ, तर परमेश्वरको निम्ति पनि हामी दिनुपर्छ। तर परमेश्वरको दृष्टिमा धनी यदि हामी हुन्छौँ भने हामीलाई हाम्रो परमेश्वरमा सम्झना रहन्छ। तर परमेश्वरको दृष्टिमा नजरमा हामी धनी हुँदैनौँ भने अवस्था यस्तै हुन्छ भनेर यो वचनले भन्दछ। Excuse me. Excuse me. त्यसले गर्दा प्रिय हो, जब तपाईँ र मेरोमा छ नि, यसै समय परमेश्वरको नजरमा चाहिँ धनी हुने काम गर्नुपर्छ। उहाँको नजरमा जब धनी हुन्छौँ नि, तब परमेश्वरले हामीलाई सम्झनुहुन्छ। अब यति बेला हामी जब परमेश्वर दिइराखेको बेला दिइरहन्छौँ नि, परमेश्वर जब सम्झिन्छ नि, जब हाम्रो जीवनमा आपद विपद आउँछ नि, जब हामी प्रार्थना गर्छौँ नि, त्यति बेला परमेश्वरले सम्झनुहुन्छ। जसरी हिजकिया राजाले खुल्लाम खुल्लाम भनेको छ, सम्झना राख्नुहोस्। हामी केमा सम्झना राख्ने भने परमेश्वरलाई बाटो हुनुपर्छ प्रिय हो। जब हामीले सम्झना राख्नुहोस् परमेश्वरमा, त परमेश्वरले भन्नुहुन्छ केमा सम्झना राख्नु तँलाई? यही भन्नुहुन्छ, केमा सम्झना राख्नु तँलाई? तेरोमा थियो तर तैँले गरिनस्, तँलाई मैले जीवन दिएको थिएँ, तैँले व्यभिचारमा हिँडिस्, कामुकतामा जलिस्, लोभमा हिँडिस्। अनि यो कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि आज सम्झना राख्नुहोस् भन्दै गर्दा तपाईँ र मेरो जीवनमा पनि गरेको कुरा हुनुपर्छ। हालेलुया। मत्ती 16:26 पनि यो कुरा नै हामी पाउँदछौँ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? सबै कुरा त हात त पारियो है, धन सम्पत्ति छ, सुन चाँदी छ, घर बङ्गला छ, सबै छ, तर सबै हुँदा हुँदा पनि आफ्नो प्राण गुमायो भने के छ? हाम्रो सबैको सोच, हामी मेरो पो सोच हुन्छ, एउटा घर हुनुपर्छ, परिवार शान्तिसँग हुनुपर्छ, होइन, मेरो परिवारले सुख पाउनुपर्छ, उसको भविष्य सबैले सोच हुन्छ। यो गर्नैपर्छ। परमेश्वरको इच्छा हुनु गरिब हुनु होइन है। मैले यो भन्दै गर्दा परमेश्वरको इच्छा चाहिँ गरिब दुःख र चाहिँ मागी खाने भनेर चाहिँ होइन, परमेश्वरको इच्छा त्यो होइन। परमेश्वरको इच्छा धनी नै हुने हो, प्रशस्तमा जिउने नै हो। तर जिउँदै गर्दा परमेश्वरलाई बिर्सनु हुँदैन भन्ने कुरा चाहिँ यहाँ कहिले भुल्नु हुँदैन। आमेन। परमेश्वरलाई कहिले बिर्सनु हुँदैन। जब परमेश्वरलाई बिर्सनु, परमेश्वरलाई हामी दिन्छौँ भने परमेश्वरले सम्झना राख्नुहुन्छ प्रिय। तर यहाँ कतिजना प्रभुको जनहरू हुनुहुन्छ, मण्डली आभारी छन् अनि परमेश्वरलाई धेरै धन्यवाद, उहाँलाई धेरै आशिष दिनुभएको होस्। नेपालमा भएको गरिब दुखी अनि अभिषेक जनहरूलाई उहाँहरूको एकाउन्ट नम्बर मागेर केही भेटीहरू पठाइरहनु भएको छ। यो चाहिँ परमेश्वरले सम्झना गर्नुहुन्छ। हालेलुया। व्यक्तिगत रूपमा उहाँहरूले दिइरहनु भएको छ, यो भन्नु खोजेको होइन, अरूले पनि दिइरहनु नै भएको छ। तर यो सम्झना गर्ने कुराहरू चाहिँ यो कुराहरू हो। दोस्रो दोस्रो कोरिन्थी 9:7 पनि भन्दछ, खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया। सो इच्छाले जब खुसीले हामी दिन्छौँ नि, परमेश्वरले हामीलाई सधैँ प्रेम गर्नुहुन्छ। अनि हिब्रू 6:10 म पाठ गर्नेछु। परमेश्वर अन्यायी हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूको सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ। हालेलुया। परमेश्वर चाहिँ कहिले पनि अन्याय गर्नुहुन्न, उहाँ चाहिँ न्याय नै हुनुहुन्छ, न्याय नै हाम्रो जीवनमा गर्नुहुन्छ। र जसरी आज सन्तहरू परमेश्वरको सेवक सेविकालाई जब सहयोग तपाईँ हामीले गरिरहेको छौँ नि, हामीले उठाएको त्यो थोरै किन नहोस् भेटी दिइरहेको हुन्छौँ नि, त्यो परमेश्वरले सधैँ सम्झिरहनुहुन्छ। यहाँनिर उल्लेख गरेको छ हिब्रू 6:10। अनि सेवा तिमीहरूले देखाएको प्रेम अथवा हाम्रो अभिषेक जनहरूलाई दिएको प्रेम अथवा दुखी गरिबलाई दिएको त्यो भेटीको त्यो प्रेमहरू चाहिँ जब हामी गर्छौँ नि, उनीहरूलाई प्रेम गर्छौँ नि, परमेश्वरले यो कुरा कहिले पनि भुल्नु हुँदैन। हामीलाई भुलेको जस्तो लाग्छ तर परमेश्वरले कहिले भुल्नुहुन्न। हालेलुया। अनि तिमीहरू अझै पनि त्यस्तै सेवा गरिरहेको छौ भनेर यहाँ भनेको छ। यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई यो कुराहरू भनेको हो। त्यो कुरा तिमीहरूले निरन्तर अझै पनि गरिरहेछौ। अनि आज नेपाली इसाई मण्डली कुवेतले पनि यसरी नै गरेको छ। हालेलुया। यसरी नै गरिरहेको छ नेपाली इसाई मण्डली कुवेतले पनि। किनभने जब हामी भेटी उठाउँछौँ नि, तपाईँहरूले सो इच्छाले फटाफट दिइरहनु भएको छ। यसमा कुनै शङ्का छैन, किनभने तपाईँहरूले सो इच्छाले दिइ नै रहनु भएको छ। हालेलुया। ताली बजाउन सबैको निम्ति, किनभने दिनुभएको छ नि तपाईँहरूले। हालेलुया। अनि कति कुरा बिरामी हुँदा हामीलाई गाह्रो हुन्छ, अनि बिरामी हुँदा हामीलाई प्रार्थना गर्नु मन लाग्दैन। यो ढाँट्नु पर्दैन कसैलाई पनि। जब बिरामी हामी हुन्छौँ नि, हामीलाई प्रार्थना गर्नु मन लाग्दैन, बरु अरूले गरिदियोस् जस्तो लाग्छ है। त्यस्तो समस्या तपाईँ र मेरो जीवनमा आइरहेको हुन्छ। अनि पावलको बारेमा हामी हेर्छौँ भने दोस्रो कोरिन्थी 12:7 र 7देखि 9सम्म हेर्छौँ भने के पावल निरोगी थियो र? थिएन प्रिय, रोगी थियो। उस शरीरमा एउटा काँडा राखिदिएको थियो। काँडा भन्ने उल्लेख गरेको, तर त्यो काँडा चाहिँ के हो भनेको चाहिँ एकदमै स्पष्ट कुरा उल्लेख गरेको हामी पाउँदैनौँ। एउटा दुष्टको एउटा दूत पनि भन्छ, एउटा शैतानको दूत पनि भन्ने कुराहरू पनि त्यहाँनिर भनेको हामी उल्लेख गरेको पाउँछौँ। तर पावल पनि डरायो। हेर्नुहोस्, पावल एकदमै डराएको छ त्यहाँनिर, बिमार भयो। हतार परमेश्वरलाई 3 चोटि प्रार्थना गरेको हामी पाउँदछौँ। तर 3 चोटि पछि चाहिँ परमेश्वर बोल्नु भएको छ, प्रभु यीशु बोल्नु भएको छ। प्रभु यीशुले के भन्नुभएको छ भने, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामै नै सिद्ध हुन्छ भनेको छ। आमेन। कति कुरा हामी बिरामीको, कति अवस्थामा हामी बिरामी हुन्छौँ नि, त्यति बेला चाहिँ हामी प्रार्थना गर्न छोड्नु हुँदैन। परमेश्वरले त के भन्नुभएको छ, तँ कमजोरी, तँ बिमार छस् मलाई थाहा छ, तँ कमजोरी छस् मलाई थाहा छ, तर मेरो शक्ति त यही दुर्बलतामा त पूर्णता हुन्छ भनेको छ। सिद्ध भनेको चाहिँ पूर्णता है, शुद्ध भनेको चाहिँ पवित्र, सिद्ध चाहिँ पूर्णता। यही तँ कमजोर हुँदा नि मेरो शक्ति चाहिँ पूर्णता हुन्छ भनेर भनेको छ। हामीले सोच्छौँ कि अब म त बिमारी छु, प्रार्थना गर्नु सक्दिनँ, म आफू नै यस्तो, अरूको कसरी गरिदिनु सक्छु? होइन प्रिय, यो परमेश्वरको प्रोसेस होइन। यो चाहिँ नि म गर्नै नसक्ने, म हिँड्नै नसक्ने, म अरूको प्रार्थना गर्नु सक्ने होइन। किनभने तपाईँ र मैले चाहिँ प्रार्थना गर्ने निको हुने होइन। हामी चाहिँ प्रार्थना गर्ने काम मात्र, चङ्गाइदिने चाहिँ को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। अनि प्रभु येशूले जब यो कुराहरू भन्छ नि, यति खुसी हुन्छ, यति खुसी हुन्छ पावल। पावलले भन्छ, यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भने म बरु मेरो दुर्बलता बढी खुसी साथ गर्व गर्नेछु। हालेलुया। जब दुर्बलतामै परमेश्वरको शक्ति मेरो जीवनमा बग्छ भने चाहिँ म चाहिँ अझ गर्व गर्ने कुरा हो, यो चाहिँ खुसी हुने कुरा हो, किनभने प्रभु येशूको उपस्थिति मेरो जीवनमा हुँदछ। भन्नुहोस् न सबैले, म दुर्बलता छु तर परमेश्वरको शक्ति मबाट नै बग्नेछ, चङ्गाइ हुनेछ अनि पूर्णता हुनेछ। हालेलुया। समय निकै गइसकेको छ है। आज मलाई अलिक चाँडो दिनुभएको थियो समय आज। हुन्छ, आधा समय है, हुन्छ। व्यवस्था 30 अध्यायको 19 र 20 के भन्दछ भने, जब मोसाले त्यहाँ इजरायलीहरूलाई डोराउँदै गर्दा के भन्छ भने, तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। जीवनै रोज ताकि तिमीहरू र तिमीहरूको बालबच्चाहरू जिउन सक भनेर यहाँ कुराहरू लेखेको हामी पाउँदछौँ, त्यो शब्दहरू लेखेको पाउँदछौँ। आज तपाईँ र मेरो जसरी मोसाले इजरायलीहरू भनेको छ, तिमीहरूको अगाडि चाहिँ जीवन र मृत्यु राखेको छ, आशिष र श्राप राखेको छ। मेरो इच्छा चाहिँ के छ भने तिमीहरूले चाहिँ जीवनै रोज अथवा आशिषै रोज, तिमीहरूको बालबच्चाहरू पनि एकदमै आयु लामो होस्, जिउन सक अनि आज्ञाकारितामा जिउनु सक, अगाडि बढ भन्ने कुरा चाहिँ मोसाले त्यहाँ सिकाउँदैछ। अनि त्यहाँ एउटा मिठो कुरा चाहिँ के लेख्नु भएको छ भने चाहिँ परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ। हालेलुया। मोसाले इजरायलीहरूको कुराहरू भनेको हामी पाउँदछौँ। परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ। आज तपाईँ र मेरो जीवन चाहिँ परमप्रभु हुनुहुन्छ। परमप्रभु नै हाम्रो जीवन हुनुहुन्छ। जब परमप्रभु हाम्रो साथमा हुनुहुन्छ नि, हामीलाई के को फिक्री मान्नु पर्दैन, डर मान्नु पर्दैन, किनभने उहाँले सम्झाउने कुराहरू, सम्झाउनु हुने कुराहरू हाम्रो जीवनबाट हामीले प्रकट गर्नुपर्ने हुन्छ। आज तपाईँ र हाम्रो जीवन चाहिँ परमेश्वरले यो जीवनै चाहनुहुन्छ। यसै गर्दा हामीले जब प्रार्थना गर्छौँ कसैको निम्ति, हामीले जीवन बोल्नुपर्छ। हालेलुया। चङ्गाइ मात्र होइन, आयु छैन भने चङ्गाइ काम छैन। परमेश्वरमा हामी जीवन बोल्नुपर्छ। आज गुरुबाको निम्ति हामी जीवन बोल्नुपर्छ, सुषमा राईको निम्ति हामी जीवन बोल्नुपर्छ, आज जो जो बिमारीको निम्ति हामी जीवन बोल्नुपर्छ। हालेलुया। एउटा कसैको म गवाई भनेर चाहिँ म आजको बिदा लिन चाहन्छु। म सेवा सङ्गति ज्ञानेश्वरको छोरी मण्डली डाँची जोरपाटीमा गर्दछु। त्यहाँनिर मेरो परिवारहरू तिनै सेवा सङ्गति गर्छन्। गुरुबा त्यहाँनिर प्रेम श्रेष्ठ हुनुहुन्छ। एकपल्ट उहाँले यो कुरा एउटा गवाई दिनुभयो। नाम अलिक मैले गल्ती गरेको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ उहाँ तामाङ हुनुहुन्छ, चिनीमाया तामाङ या त यस्तै नाम हुनुहुन्छ होइन। उहाँले भन्नुभयो, भाइ एउटा गवाई तपाईँले सुन्नुहोस्, तपाईँलाई पनि छक्क हुन्छ, यो त अचम्म प्रकारको गवाई, तपाईँले यो कुरा सोच्नुहुन्छ भन्नुभयो। अनि चिनीमाया तामाङ भन्ने एउटा आमा करिब 70-80 वर्ष पुग्ने, डक्टरले उहाँलाई के भनेछ भने अब तिम्रो समय भयो, अब तिमीले 3 महिनासम्म खालि बाँच्छौ भनेर उसले खबर पाइसक्यो। अब 3 महिना क्यान्सरको बिरामी, अब 3 महिना तिम्रो समय छ, 3 महिना तिमी उता बाँच्दैनौ भनिसक्यो। उहाँ घरमा आएर अनि एकजना उहाँलाई हेर्ने मान्छे थियो, छोरी मान्छे, दिनौँ छोरी मान्छेलाई भन्थ्यो, अब तिमीले चाहिँ मलाई दिनौँ नयाँ कपडा लगाइदेऊ है, नयाँ कपडा, अनि कपाल पनि मजाले बाटिदेऊ है, दुई बाटे, के दुई बाटे भन्छ होइन, दुईवटा बाटिदेऊ भनेर भन्छ। अनि तेलहरू लगाइदियो, अनि मुखहरू धुनुहुन्थ्यो अरे, अनि एकदम तयार बस्नुहुन्थ्यो अरे। अनि एक दिन गुरुबा प्रार्थना गर्नु जानुभएछ, होइन तपाईँ त आमा, माम भन्दो रहेछ तामाङहरूले नि होइन, आमालाई माम भन्नुहुँदो रहेछ, आमा माम तपाईँ त साह्रै होइन सफा सुग्घर गरेर बस्नु भएको छ भनेर भन्नुभएछ। अनि यति साह्रो शक्तिशाली कुरा गर्नुभएछ उहाँ आमाले, हो म तयार बसेको छु, एकदम सफासँग बसेको छु, म कहीँ हिँडे जस्तो भएर बसेको छु, किन बसेको थाहा छ पास्टर बाउ, मेरो प्रभु आउनुहुँदैछ मलाई लिन, प्रभु यीशु मलाई लिनु आउँदैछ, म झत्रे झुम्रेमा बस्दिनँ, जुनै टाइममा प्रभु यीशु मलाई लिनु आउँदैछ नि म त सफा भएर बस्छु। यो नानीलाई मैले भनेको छु मलाई दिनौँ सफा गर, कुन टाइममा चाहिँ प्रभु यीशु मलाई लिनु आउनुहुँदैछ, त्यति प्रभु यीशुको अगाडि चाहिँ म एकदम साफ सुग्घर हुनुपर्छ, मेरो हृदयमा त होइन मेरो कपडा पनि सफा हुनुपर्छ भनेर चाहिँ उहाँले भनेर। हालेलुया। कति तयारी। त्यसो बस्दै बस्दै 3 महिना पुग्नुभन्दा अगाडि प्रभु उठ्नुभयो उहाँ। प्रिय, हामीले सक्छौँ, यो सक्नुपर्छ प्रिय, सक्नुपर्छ। क्रिस्चियन जीवन भनेको चाहिँ यो मृत्यु अगाडि छ, मृत्युसँग हिँडिरहेको हुन्छ। यो मृत्युले पक्का छ, धोका नदिने एउटा संसारको भनाइ पनि छ नि, धोका नदिने चाहिँ एउटा मृत्यु खालि अरे, लान्छ लान्छ होइन। कि त हनोक र एलिया जस्तै जानु त गाह्रै होला है, कि कसो हो? हनोक र एलिया जस्तो जानु पनि सक्छौँ होइन, र पनि हामी मृत्युसँग हिँडे, हामी डराउनु पर्दैन प्रिय। परमेश्वरले हाम्रो कामहरू सम्झना गर्नुहुन्छ अवश्य। यदि हामीले जसरी हिजकियाले रुँदै गरे नि, हिजकियाको आँसु र प्रार्थना चाहिँ परमेश्वरले देख्नुभयो, सुन्नुभयो। अनि आज त्यो नभए हाम्रो जीवनमा लाग्छ होला त्यस्तो त म छुइनँ होला, होइन प्रिय। परमेश्वरले हामीलाई अझै पनि भन्छ, तिमीहरूले स्वीकार गर। जुन कुरा मैले दुईवटा गर्दै, दुईवटा खालि मैले पोइन्ट भने तपाईँहरूलाई, त्यो दुईवटा कुरा पनि हामी गऱ्यौँ भने परमेश्वरले हामीलाई सम्झनुहुन्छ। परमेश्वर तपाईँले सम्झना राख्नुहोस्, हामी भन्न सक्छौँ। अनि आज त्यो चिनी माया माम हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँ जस्तै हामी तयार बसौँ जति बेला पनि, डराउनु पर्दैन। आज यो फेरि मैले भनिरहँदा आज मृत्युको कुरा गऱ्यो है, अब यस्तो उस्तो भने होइन प्रिय।
हामी चाहिँ मृत्युपछि उदाउने जातिहरू। हालेलुया। हामी चाहिँ स्वर्ग त जान्छ, हामी त अझ त्यहाँदेखि त मौलिएर जान्छौँ त। परमेश्वरसँग राज्य गर्नलाई, प्रभु येशूसँग राज्य गर्नलाई हामी जाँदैछौँ। हो, हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद भएको। सबै आफ्नो स्थानमा खडा हुनुहोस्। यस समय हामी प्रार्थना गर्नेछौँ। हामी यहाँ समय छ। अनि बिरामीहरू जो जो हुनुहुन्छ, तपाईँहरू अगाडि आइदिनुहोस्। हाम्रो आदरणीय एल्डर बुवाहरू, डिकन बुवाहरू पनि अगाडि आइदिनुहोस्। जो जो बिरामी अगाडि आउनुहोस् तपाईँहरू। यति बेला चुनौतीको समय।